आइतबार राष्ट्रिय सभाको बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको छ। सम्बोधनका क्रममा उहाँले भारतसँग साँचो मित्रता कायम गर्न चाहेको बताउनुभयो। तर साँचो मित्रता कायम गर्ने भन्दैमा आफ्ना समस्या जहाँको त्यहीँ राख्न नसक्ने र मित्रता समानताका आधारमा हुनुपर्ने उहाँको भनाइ छ।
म भारतसँग साँचो अर्थमा मित्रता गर्न चाहन्छु, मित्रता बढाउन चाहन्छु, मित्रतालाई सही अर्थमा गहिराईमा पुर्याउन चाहन्छु, व्यापक बनाउन चाहन्छु, उचाइमा लान चाहन्छु, नयाँ उचाइमा पुर्याउन चाहन्छु। त्यो असमानताका आधारमा हुँदैन, सोभरेन इक्वालिटीका आधारमा नै दुई देशका बीचको सम्बन्ध सुदृढ हुने हो।
प्रधानमन्त्री ओलीले विगत 146 वर्षदेखि नेपालले उपयोग गर्दै आएको भूमि अहिले नक्सामा मात्र ल्याइए पनि छिट्टै व्यवहारमा नै ल्याइने बताउनुभयो।
सुगौली सन्धिभन्दा पछि 146 वर्षसम्म हामीले उपभोग गरेको हाम्रो भूभाग हाम्रो नक्साबाट पनि गायब गरिएको थियो। त्यसकारण हामीले हाम्रो नक्सामा सामेल गऱ्यौँ, संविधानमा राख्यौँ र अब तत्सम्बन्धमा मित्रतापूर्ण ढङ्गले प्रमाण तथ्यका आधारमा छलफल हुँदैछ र हामी त्यो भूभाग कायम गरेर छोड्छौँ हाम्रो स्वामित्वमा, हाम्रो अधीनमा, नक्सामा मात्रै होइन, व्यवहारमा हाम्रो भूमि हामी कायम गरेर छोड्छौँ।
देशमा विकास निर्माण र चीनसँग पारवाहन सम्झौता गरेर नेपालको मुहार फेर्न थालेकाले आफू नेतृत्वको पहिलो सरकार ढालिएको उहाँको भनाइ छ।
संविधान दृढतापूर्वक जारी गर्न अगुवाई गरे बापत, त्यस बापत लगाइएको नाकाबन्दीको दृढतापूर्वक सामना गरे बापत, उत्तरी सिमानाका पनि थुप्रै नाकाहरू खोलेर हाम्रो उत्तरी क्षेत्रको जनजीवनलाई सहज सरल बनाउने अभियान सुरु गरेपछि तोडेर अर्कातिर हाम फाल्ने काम भएको थियो र त्यो सरकार ढाल्न पर्ने कारण कसैले बताओस्, त्यो सरकार ढाल्न पर्ने उचित कारण के थियो?
यस्तैगरी प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनको प्रसङ्ग उल्लेख गर्दै सरकारद्वारा घोषित निर्वाचनमा गएर जनताबाट नै आफूलाई दण्डित गरेर देखाउन विरोधी पक्षलाई चुनौती समेत दिनुभयो।
निर्वाचनमा जाउँ, कतिपयले भने केपी ओलीको लोकप्रियताको ग्राफ जिरोमा झऱ्यो, जिरोमा झरेछ कि माइनसमा गएछ कि प्लसमा गएछ, निर्वाचनमा हेरौँ न। अब गफ फिट्ने दिन गए।
प्रधानमन्त्री ओलीले मुलुकमा राजनीतिक अस्थिरता चाहनेहरूले आफूलाई हटाउन खोजेर पनि नसकेको दावी गर्नुभयो। साथै उहाँले नागरिक समाज र बुद्धिजीवी भन्नेहरूले राजनीतिक पक्षधरता देखाएको आरोप समेत लगाउनुभयो। संसद विघटनको विषय संविधान विपरीत छ भनेर उछाल्ने काम भएको भन्दै उहाँले संविधान राम्ररी पढ्न आग्रह गर्नुभयो। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्री ओलीले राष्ट्रिय थारू आयोगको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो। साथै उहाँले सांसदहरूले प्रतिनिधि सभा विघटनमा केन्द्रित रहेर उठाएका प्रश्नहरूको समेत जवाफ दिनुभएको थियो। माउन्टेन टेलिभिजनका लागि सरोज बस्याल, काठमाडौँ।